पूर्वी नेपालको एउटा यस्तो उत्सव जहाँ भुइँ छोएर संस्कृति नाच्छ। नमस्ते सम्पूर्णमा, आज म तपाईँहरूलाई लिएर आएको छु धिमाल समुदायको सबैभन्दा ठुलो पर्व जातिरी अर्थात् सिरीजात मेलामा। प्रकृतिका पूजक धिमालहरू नयाँ वर्षको सुरुवातसँगै गाउँको सुख शान्ति र समृद्धिका लागि यहाँको महाराज थानमा सामूहिक पूजा गर्ने गर्छन्। यो त धिमाल समुदायको र अब एउटा एकता हैन र पहिचानको एउटा सुन्दर आँगन पनि रहेको छ। प्रकृति टोल डुम्रेको यो भव्य मेलाको चाहिँ पुरा भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। आज चाहिँ म आइपुगेको छु उर्लाबारी वार्ड नम्बर 2 प्रकृति टोल डुम्रेमा। प्रकृति पूजक आफ्नै मौलिक पहिचान र समृद्ध संस्कृति बोकेको पूर्वीय रैथाने अर्थात् धिमाल समुदाय र आज हामी आइपुगेका छौँ उर्लाबारी 2, मैले अघि नै भनिहालेँ, र जहाँ धिमाल समुदायको सबैभन्दा ठुलो महत्त्वपूर्ण सांस्कृतिक उत्सव जातिरी अर्थात् सिरीजात मेलाको रौनकता छाएको छ। परम्परा, संस्कृति र एकताको यो एउटा यस्तो आँगन हो जहाँ इतिहास र आधुनिकता सँगै नाच्ने गर्छन्।
अब 5 किलोको लागि काँटै हुँदैन। मैले यसो यो भेना मैले भेटाएको छैन खोइ।
तपाईँलाई त आज नदेखेको त धेरै।
वैशाख 2 गते लेटाङको भोगटिनबाट सुरु हुने यो सिरीजात मेला धिमाल बस्तीहरूमा आलो पालो गर्दै असारको पहिलो हप्तासम्म चल्छ र आज डुम्रेको प्रकृति टोलमा चाहिँ एउटा यस्तो भव्य रूप देखिँदैछ। धिमालहरू प्रकृतिलाई भगवान मान्छन्। नयाँ वर्षको आगमनसँगै महामारी नफैलियोस्, बालीनाली सप्रियोस् र गाउँघरमा सुख शान्ति छाओस् भनेर महाराज थानमा चाहिँ सामूहिक पूजाआजाहरू गरिन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँका मुख्य धामीहरू, भरियाहरू, सहयोगीहरू विशेष पूजामा व्यस्त हुनुहुन्छ। धिमाल संस्कृतिमा यो पूजाको ठुलो महत्त्व छ। यो केवल एउटा मेला मात्र होइन, यो प्रकृतिसँग मानवको सम्बन्धलाई नवीकरण गर्ने माध्यम पनि रहेको छ।
मेलाको अर्को सुन्दर पाटो भनेको धिमाल पहिचान झल्काउने पहिरन हो। महिलाहरूले आफ्नो हातले बुनेको मौलिक इदोनीमा सजिएर मेला भर्न आउने छन् र समय बदलिँदो छ। उत्सवहरूमा पुरुषहरूको पहिचान परम्परागत पहिरन चाहिँ अलिकति कम देखिनेको पहिचान संरक्षणको लागि एउटा चुनौती पनि थपेको भान हुन्छ। तैपनि यो मेलाले नयाँ पुस्तालाई आफ्नो जरासँग जोड्ने काम गरिराखेको छ। यो प्रकृति टोलको चाहिँ सिरीजात परापूर्व कालदेखि नै मनाइँदै आएको हो र यहाँ धिमाल र गैर धिमाल सबै मिलेर एउटा उत्सव मनाउने गर्छन्।
यो चाहिँ एउटा एकताको प्रतीकको रूपमा पनि रहेको छ। उर्लाबारी डुम्रेको प्रकृति टोलमा लागेको जातिरी मेलाले एउटा कुरा प्रष्ट बनाउँछ भने हाम्रा स्थानीय संस्कृतिहरू नै हाम्रा वास्तविक सम्पत्ति हुन्। यी छरिएर रहेका सांस्कृतिक धरोहर र इतिहासहरूलाई एउटै सूत्रमा बाँधेर संरक्षण गर्न सकियो भने अझै उत्कृष्ट हुने थियो। प्रकृति टोलको यो सुन्दर धिमाल सिरीजात मेलाको सम्झनालाई क्यामेरामा कैद गर्दै आजको भ्लगबाट म बिदा माग्छु। संस्कृति जोगाउँ, पहिचान बढाउँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सनुहोला। फेरि अर्को ऐतिहासिक र सांस्कृतिक यात्रामा फेरि पनि भेटौँला र भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।